फाइनल्ली एभरेस्ट कलर लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न भइसकेको छ। यो आइपिओ जम्मा 27,18,653 जनाले भरेका थिए भने र यो आइपिओ चाहिँ 10-10 किताको दरले बाँडफाँड गर्दाखेरि 65,570 जनालाई परेको छ भने बाँकी रहेका 26,53,083 जनाको हात भने खाली रहेको छ। 3-4 दिनमा हजुरहरूको 1000 रुपियाँ पनि रिफन्ड भइसक्छ। हजुरहरू 65,570 जनाभित्र पर्नुभयो कि भएन, अर्थात् हजुरहरूलाई यो आइपिओ पऱ्यो कि परेन चेक गर्नको लागि चाहिँ हजुरहरूले आफ्नो मोबाइलमा रहेको कुनै पनि ब्राउजर, गुगल, गुगल क्रोम, कुनै पनि ब्राउजर ओपन गर्नुहोला र माथि सर्च बारमा तपाईँले iporesult.cdsc.com.np यसरी टाइप गरेर सर्च गर्नुहोला र त्यहाँनिर रिजल्ट हेर्ने पेज ओपन हुनेछ। र अहिले चाहिँ भर्खरै बाँडफाँड भएको कारणले रिजल्ट अपडेट भइसकेको छैन। यो वेबसाइटमा अपडेट हुनका लागि 1 घन्टा 2 घन्टा जति टाइम लाग्नेछ र अपडेट भएपछि यहाँ माथि कम्पनीको नाम एभरेस्ट कलर लिमिटेड भनेर आफै अपडेट हुनेछ। अहिले सानीगढ हाइड्रो पावर लिमिटेड जुन ठाउँमा आएको छ त्यो ठाउँमा एभरेस्ट कलर लिमिटेड भनेर अटोमेटिक आउनेछ र आफै सिलेक्ट हुनेछ। र त्यसपछि आफ्नो बिओआइडी नम्बर तल टाइप गर्नुहोला र त्यसको तल क्याप्चा टाइप गर्नुहोला। सेम टु सेम त्यो टाइप गरिसकेपछि भ्यू रिजल्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूलाई आइपिओ पऱ्यो कि परेन यहाँनिर देखाउँछ। पऱ्यो भने ग्रिन टेक्स्टमा "Congratulation, allotted, allotted quantity 10 किता" भनेर देखाउँछ। यदि परेन भने रेड टेक्स्टमा "Sorry, not allotted for the entire BOID number" भनेर देखाउँछ। सो हजुरहरूलाई आइपिओको रिजल्ट चेक गरिसकेपछि हजुरहरूलाई आइपिओ पऱ्यो कि परेन कमेन्ट गरिदिनु होला र यस्तै खाले आइपिओ, एफपिओ, सेयर बजार रिलेटेड भिडियोहरूका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.